दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरक्षा प्रमुखका समस्या प्रधानमन्त्री पहुँचबाटै छैनन्, गृह मन्त्रालय छैन, के न के हुँदैछ त मन्त्रालयमा? सर्वदलीय बैठक राजेन्द्र लिङ्गदेलले भने अपरिपक्व व्यवहार देखाउनु भएन। गुटबन्दीको चक्रव्यूहमा काङ्ग्रेस के गगन थापाले जोगाउन सक्लान् त डुब्न लागेको डुङ्गा? इजलासमा फर्किहीन सपना प्रधान मल्ल। स्थानीय तहको अधिकार र स्वामित्व माग्दै माइती घरमा जनमत पार्टीको प्रदर्शन। सुदन गुरुङको सम्पत्ति समेटिने देखिएन कुनै पनि त्यस्तो गरेको नराम्रो काम, अब के उनी गृहमन्त्री होलान् त? सुदूरपश्चिम सरकार टिकाउन पालै पालो मन्त्री, पुराना विदा नयाँ मन्त्रीहरू भित्रिँदै। रविले बोलाएको सर्वदलीय बैठकमा हर्क साम्पाङले गरे बहिष्कार। रासपाले बोलाएको सर्वदलीय बैठकमा गएनन् प्रचण्ड। नेविसंघबाट राजनीति सुरु गरेकी सीता रासपा अर्घाँचीकी सभापतिमा निर्वाचित। सिंहदरबारमा सर्वदलीय बैठक जारी। इजरायलको हमलापछि तेहरान स्थित हवाई क्षेत्र बन्द। ट्रम्प भन्छन् निर्णय म लिन्छु, नेताहरू होइन। राप्रपाको केन्द्रीय कार्य समिति बैठक सर्यो। सर्वदलीय बैठकमा एमालेका शीर्ष नेता गएनन्, एन महर्जन सहभागी। इरानमाथि इजरायलले गर्यो आक्रमण। दुधमा रसायन मिसावट, भान्सामा भित्रिँदैछ मन्द विष। सभामुखहरूले मागे, सांसदहरूलाई स्वकीय। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। रवि लामिछानेले बोलाएको सर्वदलीय बैठक बहिष्कार, हर्क साम्पाङले गएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले बहिष्कार गरेका छन्। सर्वदलीय बैठकमा हामी गएनौँ, अर्कै कार्यक्रम भएकाले भएनौँ भन्ने अध्यक्ष साम्पाङको यस्तो तर्क रहेको छ। लामिछाने आजै सर्वदलीय बैठक बोलाएका हुन्। सिंहदरबारमा बस्ने गरी आह्वान गरिएको बैठकमा प्रमुख पार्टी सभापति अध्यक्षलाई आमन्त्रण गरिएको थियो, तर श्रम संस्कृति पार्टीका तर्फबाट कोही पनि उपस्थित भएनन्। भारत भ्रमण सकेर फर्किएपछि लामिछानेले शीर्ष नेताहरूसँग संवाद गर्न लागेका हुन्। सिंहदरबारमा सर्वदलीय बैठक जारी रहेको छ। यति बेला सिंहदरबारमा सर्वदलीय बैठक सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आह्वानमा बैठक बसेको हो। सभापति लामिछाने समसामयिक राजनीतिक विषयमा छलफल गर्न भन्दै संसदमा प्रतिनिधि सभा गर्ने दलहरूको बैठक बोलाएका हुन्। बैठकमा सिंहदरबार स्थित संघीय संसद सचिवालय अन्तर्गत सार्वजनिक लेखा समितिको हलमा जारी रहेको छ। पार्टीमा बैठकका प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा गर्ने राजनीतिक दलका पार्टी अध्यक्ष, सभापति र दुई दुई जनाले आमन्त्रण गरिएको थियो, तर काङ्ग्रेस, एमाले, नेकपाले पार्टी प्रमुखलाई पठाएनन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन भने बैठकमा सहभागी भएका छन्। यता हर्क साम्पाङ राईले भने नेतृत्व गरिरहेको श्रम संस्कृति पार्टीले पार्टी नै बहिष्कार अर्थात् बैठक नै बहिष्कार गरेको छ। हर्क साम्पाङको दम्ब कति छ कसैले भन्न सक्ने अवस्था छैन। उनी मभन्दा ठुलो र मभन्दा जान्ने सुन्ने कोही छैन भन्ने कुरा देखिएको छ। सुदन गुरुङको सेयरमा स्रोत लगानी भेटियो भेटिएन, दीपक भट्टसँगको कारोबार के हो त? तत्कालीन गृहमन्त्री सुदन गुरुङमा सम्पत्ति शुद्धिकरण सार्वजनिक भएसँगै उनीमाथि चारैतिर प्रश्न उब्जिन थालेको छ। सँगै गुरुङमाथि गृहमन्त्रीबाट राजीनामा दिन बाध्य, अझ उनका सेयर लगानीकर्ता स्रोत प्रश्न उठेपछि सरकारले छानबिन समिति बनायो। सरकार गठित समितिले गुरुङमाथि छानबिन सम्पत्ति स्रोत वैध उल्लेख नगरेको भन्दै यति बेला बादल शाहलाई प्रतिवेदन बुझाएको छ। समितिले गुरुङको राजजेठा सम्पत्तिको स्रोत, सेयर लगानी र बैंक मजदौता, ऋण, रेमिटान्स लगायत स्रोतहरू तथा उल्लेख गरिकन खोजेको थियो। तर गुरुङको सम्पत्ति तत्कालीन सरकार गठित समितिबाट नभई संसदीय समितिबाट हुनुपर्ने माग प्रारम्भबाटै उठेको थियो। प्रतिनिधि सभा सदस्य हुँदा गुरुङको सम्बन्ध संसदीय छानबिन समितिमा उठेको थियो। सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य छानबिन गर्न संसदीय समिति नबनाइकन सरकारी तहमै समिति गठन गरिएपछि उनको निष्पक्षतामा राजनैतिक तहमा सन्देश अझ नराम्रो फैलिन सक्ने बताइएको छ। स्रोतका अनुसार छानबिनका क्रममा प्रतिवेदनमा हामी नेपाल नामक संस्थाबाट भएका आर्थिक गतिविधि पनि हेरिएको थियो। छानबिनमा बिचौलिया भनिएका दीपक भट्टसँगको आर्थिक कारोबार समेत फेला नपरेपछि प्रतिवेदनमा खुलाइएको छ। जे जति सम्पत्ति देखिएको छ ती सबैको स्रोत देखियो। दीपक भट्टको कम्पनी सेयर रहेको भन्ने देखिएन। सरकार निकट स्रोतले न्युज नेपाल टिभीसँग भन्यो, सबै चिज क्लिन चिट भएको छ, अब यसमा कुनै पनि गर्नुपर्ने त्यस्तो खबरदारी देखिएको छैन।
अब सुदन गुरुङ गृहमन्त्री बन्लान् त सबैको चासोको विषय बन्न पुगेको छ। त्यसैले पनि अब सुदन गुरुङमाथि कुनै खोट नलागेको भन्दै सुदन गुरुङलाई गृहमन्त्री बनाउन सबैले कोसिस गरिरहेका छन्। अब लागौँ काङ्ग्रेसतर्फ। काङ्ग्रेसमा निकै गुट उपगुट देखिएको छ। गुट उपगुटको चक्रव्यूह अब काङ्ग्रेसले के गगन थापाले जोगाउन सक्लान् त, डुब्न लागेको जहाजलाई उतार्न सक्लान्? यो निकै महत्त्वपूर्ण प्रश्न बन्न पुगेको छ। नेपाली काङ्ग्रेस यति बेला इतिहासकै गम्भीर सांगठनिक र राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। पार्टीभित्र चुलिँदै गएको आन्तरिक कलह, गुटबन्दी र नेतृत्वको शक्ति सङ्घर्षले काङ्ग्रेसलाई रक्षात्मक अवस्थामा पुर्याएको मात्र छैन, यसको भविष्यमाथि नै गम्भीर प्रश्न समेत खडा भइरहेको छ। गत पुस महिनामा सम्पन्न विशेष महाधिवेशनबाट महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले अगुवाईमा गरेको नयाँ कार्य समिति चयन भएसँगै काङ्ग्रेसमा ठूलो उत्साह देखिएको थियो। युवा तथा गगन थापाले पार्टीको सर्वोच्च कमान्ड सम्हालेपछि काङ्ग्रेस आधुनिक र प्राविधिक मन्त्री बन्ने आश आम कार्यकर्तामा पलाएको थियो। तर नेतृत्वमा आएको केही महिनामै थापा आफ्नै पार्टीभित्रका पुराना शक्तिमाथि गुट उपगुट चक्रव्यूहमा फसेका छन्, जसका कारण पार्टी रूपान्तरणको अभियान सुस्ताएको देख्न सकिन्छ। विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन गर्यो, तर यसले पार्टीभित्रको आन्तरिक कलह र गुटबन्दीलाई अझ तहमा ल्याइदिएको छ। महाधिवेशनबाट पाखा लगाइएका तत्कालीन सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला पक्षका नेताहरू आम निर्वाचनमा खासै सक्रिय भएनन्, जसको सिधा असर चुनावको परिणाममा पनि देखियो। अहिले काङ्ग्रेसभित्र संस्थापन अर्थात् गगन थापा पक्ष र निवर्तमान नेतृत्व अर्थात् देउवा कोइराला बीच पार्टीको स्वामित्व र सञ्चालनलाई केवल तीव्र टकराव र सभापति थापाले पार्टीलाई एकैबद्धता बनाउन र विधिको जगमा हिँडाउन 8 बुँदे प्रस्ताव अघि सारेका छन् भने अर्कोतर्फ निवर्तमान संस्थापन पक्षका नेता पूर्णबहादुर खड्काले 6 बुँदे जवाफ फर्काएर संस्थापनको कार्यशैली र अधिकार क्षेत्रलाई चुनौती दिएका छन्। केन्द्रीय समिति मनोनयन, क्रियाशील सदस्यताको विवाद र नेता पूर्णबहादुर खड्का माथि सोधिएको स्पष्टीकरणका कारण दुवै पक्ष अहिले मुखले एकताको माला जप्दै भित्रभित्रै शक्ति सङ्घर्षमा ढाल बनाइरहेका छन्। यो आन्तरिक खिचातानीको सबैभन्दा ठूलो घातक असर पार्टीको मेरुदण्डमा मानिने क्रियाशील सदस्यतामा देखिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनबाट 8,70,000 भन्दा बढी क्रियाशील सदस्य रहेका थिए, तर आगामी 15औं महाधिवेशनलाई लक्षित गरी गरिएको पछिल्लो सदस्यता अवधिकरणमा हेर्ने हो भने सदस्यमा समय सीमा जेठ 21 गते मध्यरातमा आइपुग्दा उक्त संख्या लगभग 50% घटेर करिब 4 लाखको हाराहारीमा मात्र सीमित भएको छ। यहाँ सबैको शक्ति सङ्घर्ष मात्र देखिएको छ। यही शक्ति सङ्घर्षका बीच यति बेला काङ्ग्रेसमा अब फुटेर तीन टुक्रा हुने जस्तो देखिएको छ। एउटा पक्ष हुनेछ पूर्व सभापति शेरबहादुर देउवा, अर्को पक्ष हुनेछ डाक्टर शेखर कोइराला र अर्को पक्ष हुनेछ गगन थापा। तीन पक्ष तीन टुक्रा हुँदा अब काङ्ग्रेसमा धुजा जुदा हुन्छ कि भन्ने कुरा सबैले व्यापार विश्लेषणसम्म गर्न थालेका छन्। अब काङ्ग्रेस फुट्यो भने फाइदा कसलाई भन्दा रासपालाई भन्ने कुरो सिधै देखिएको छ। इजलासमा फर्किन सपना प्रधान मल्ल। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल 20 दिनको बिदापछि इजलासमा फर्किएकी छिन्। गत जेठ 5 गते सर्वोच्च अदालतको न्याय प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माले पद ग्रहण गर्नु अघि कामु प्रधान न्यायाधीशको हैसियतमा प्रधानले आफैले बिदा स्वीकृत गरेर बिदामा बसेकी थिइन्। उनको एकल र संयुक्त इजलासमा विभिन्न मुद्दाका पेशी परेको छ। उनको इजलासमा 7वटा पेशी तोकिएको छ भने न्यायाधीश मेघराज पोखरेलसँगको संयुक्त इजलासमा 166वटा पेशी तोकिएको छ। सर्वोच्चमा वर्गीयता पहिलो रोल क्रममा रहेका मल्ल, दोस्रोमा न्यायाधीश कुमार रेग्मी, तेस्रोमा हरिप्रसाद फुस्याल र चौथो नम्बरमा रहेका शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गरेपछि मल्ल असन्तुष्ट थिइन्। त्यसपछि भने 20 दिन उनले बिदा स्वीकृत गरेर गएकी आजबाट भने उनी स्वस्फूर्त रूपमा काममा फर्किएकी छिन्। उनलाई पनि थाहा छ डर के हो भन्ने कुरा, त्यसैले पनि हुन सक्छ उनी फर्किएकी छन्। सर्वदलीय बैठकमा नेकपा एमालेको तर्फबाट शीर्ष नेताहरू गएनन् भने एन महर्जन गएको भन्ने हामीलाई समाचार प्राप्त भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमालेका शीर्ष नेताहरू उपस्थित भएका छैनन्। आज सिंहदरबारमा आह्वान भएको उक्त बैठकमा एमालेका तर्फबाट प्रमुख सचेतक एन महर्जन सहभागी भएका छन्। भारत भ्रमण सकेर फर्किएपछि लामिछानेले शीर्ष नेताहरूसँग संवाद गर्न लागेका हुन्। सर्वदलीय बैठक आह्वानको सूचनामै टाँसिएका सभापति अध्यक्षलाई आमन्त्रण गरिएको थियो, तर एमालेका तर्फबाट शीर्ष नेता अनुपस्थित भएर प्रमुख सचेतक महरलाई पठाएका हुन्। नेकपा एमाले कुनै पनि हालतमा आफूले नस्वीकार्ने बताइरहेको छ। नेकपा एमाले सबैभन्दा रुष्ट देखिएको छ र यति बेला नेकपा एमाले ठुलो गन्जघोल गर्न खोजेको कुरा पनि यति बेला बाहिर आउन थालेको छ। यो खासमा के कुरा हो भन्ने कुरालाई पनि हामीले जानकारी दिनेछौँ। यति बेला पनि अपरिपक्वता होइन, परिपक्वताले प्रस्तुत हुनको लागि राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव दिएका छन् र सर्वदलीय बैठकमा उनले यस सूचनाको आधारमा काम गर्न र हल्का फुल्काको आधारमा नबोल्न समेत उनले अनुरोध गरेका छन्। किनभने प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेपछि प्रधानमन्त्रीले जे भनिन्छ त्यही काम हुन्छ र प्रधानमन्त्रीले भनेको कुरा विश्वास गर्ने कुरा भएको कारणले गर्दा यसमा ध्यान दिनुपर्ने उनले जानकारी दिएका छन्। मानव अधिकार आयोगको प्रतिवेदनमाथि केही गम्भीर प्रश्न। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले भदौ 23 र 24 गतेका घटनाका विविध आयामहरू समेट्ने प्रयास गरिरहेको देखिन्छ। प्रतिवेदनमा केही गम्भीर विषयहरू उठाउँदै थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाहीमा नेपाल सरकारलाई सिफारिस गरेको छ। घटनामा वास्तविक दोषीहरूको पहिचान, कानुनी जवाबदेहिता र पीडितलाई न्याय सुनिश्चित गर्ने उद्देश्यले गरिएको यस्तो सिफारिसमा महत्त्वपूर्ण छन्। प्रतिवेदनमा भदौ 23 गते प्रदर्शनलाई नियोजित रूपमा भिडतर्फ उन्मुख गराउने तथा नवयुवा विशेष गरी स्कुले विद्यार्थीहरूलाई मानव ढालमा रूपमा प्रयोग गर्ने उद्देश्यले नेपाल प्रहरीको नाममा सामाजिक सञ्जालको नक्कली अकाउन्ट तथा सामग्री तथा गरी प्रयोग प्रसारण गरी उल्लेख गरिएको छ। आयोगले यस कार्यमा संलग्न व्यक्तिहरूको पहिचान र निष्पक्ष छानबिन गर्न सुझाव समेत दिएको छ। त्यसैगरी हामी नेपाल नामका TOB लगायतका अभियान वा समूहहरूको भूमिकाप्रति समेत प्रतिवेदनले गम्भीर प्रश्न उठाएको छ। आन्दोलनलाई प्रभावित वा नियन्त्रण लिने प्रयास भएको हुन सक्ने संकेत गर्दै आयोगले सम्बन्धित पक्षहरूको भूमिका बारे निष्पक्ष अनुसन्धान गरी आवश्यक कानुनी प्रक्रिया बढाउन समेत सिफारिस गरेको छ। भदौ 24 गते भएको घटनालाई आयोगले सामान्य राजनीतिक प्रदर्शनको सीमाभन्दा बाहिर गएर नियोजित आपराधिक गतिविधिहरूकोमा गरेको मूल्याङ्कन गरेको छ। यस सन्दर्भमा वर्तमान मन्त्री, सांसद तथा सत्तापक्षीय नेताहरूको सम्भावित भूमिका समेत अनुसन्धानको।